गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो अहिले चाहिँ म भिडियो एडिट गर्दैछु अनि बाहिर चाहिँ आज सबले खाना खाइसक्नु भएको छ क्या। म बाहिर अहिले एकछिन उठेर जाँदैन क्या, त्यहाँ खाना खाँदै हुनुहुन्छ होइन। यहाँ म उठी बसिसकेको छु, बसिसके पछाडि मलाई उठ्न मन लागिरहेको छैन। अब खाना खान बाँकी भनेको म र रेगा मात्र छौँ। म र रेगा चाहिँ अहिले एकछिनमा खाना खान्छौँ। अम्बु खाएर गइसकेको छ। अनि मम्मी ड्याडी दिदी दिपा चाहिँ खाना खानुभयो, अब खाना खाइ पनि सक्नुभयो होइन। अनि अब चाहिँ रेगा र म बाँकी छौँ, रेगा आउँछ अनि खाना खान्छु। त्यति बेलासम्म चाहिँ म भिडियो एडिट गर्दै गर्छु गाइस। अब चाहिँ हामी खाना खाँदैछौँ गाइस, भिडियो सिडियो एडिट गरिसकेँ। अनि अब रेगा र म चाहिँ खाना खाउँला। अब चाहिँ हामी फोटोसुट गर्न आँटेको, खाना खाइसकेँ गाइस, च्याट्ट लगाएर दिपा पनि रेडी भइसकेको छ। Here we go!
यो देखा खाना।
सो अहिले चाहिँ हामीले एउटा फोटोसुट गऱ्यौँ अनि फोटोसुट गरेर भिडियो पोस्ट पनि गऱ्यौँ। अनि आज चाहिँ टन्नै छ क्या फोटोसुट। अनि यहाँ चाहिँ दिपाले एकछिन यो कटिङ गरिदिइरहेको छ। अनि यहाँ कामहरू चाहिँ चलि नै रहेको छ गाइज होइन, टक्क लगाएर। अब यति दिपाले काटेपछि अनि फेरि फोटोसुट गर्नुपर्छ गाइज। गाइज हाम्रो फोटोसुट चाहिँ जो सक्यो भर्खर होइन। अनि रेगा चाहिँ सुतिरहेछ। अब हामी एकछिन नखराको फ्याब्रिक आएको रहेछ अनि त्यो चाहिँ हामी लिन जाँदैछौँ। अस्ति पनि आएको थियो, ठिक्क ठिक्क हामीले मगाइरहेको छौँ गाइज होइन। अनि यसपालि अब नयाँ डिजाइनहरू निकाल्ने भन्दैछौँ। सो के कस्तो फ्याब्रिकहरू आएको छ अहिले एकछिनमा तपाईँहरूलाई देखाउँछु। अनि दिपा चाहिँ आफ्नो फोटोसुट सकेर फेरि काम गर्न थालिसकेको छ नखरामा पनि। यहाँ यी सबै कामसाम हुँदैछ। अब दिदीको काम चाहिँ यत्रो फोटोसुट गरेपछि दिदीले चाहिँ यहाँ पट्याइदिनुहुन्छ। अनि जाउँ रेगा, रेगा। अब रेगा र म चाहिँ अब हामी फ्याब्रिक लिन जाँदैछौँ। हामी चाहिँ सामान लिएर आइसकेको छौँ। अब के कस्तो सामानहरू आएको छ हामी देखाउँछौँ है त। ल फ्याब्रिक झ्याप्प पारेर देखाइहाल त माया।
भनेको
ड्याडीको काम चाहिँ यस्तो छ, आन्टीले त्यहाँ गर्दै हुनुहुन्छ।
कार्टुनमा मात्रै चट्ट लाएर।
अनि हाम्रो दिदीले चाहिँ यति धेरै आज फोटोसुट गरे कि अझ दिदी होइन आधी आधी भन्नाले पनि अझै जोस अलिकति सुट गर्नु बाँकी थियो, त्यो गरेको अझै टाइम लाग्छ तपाईँलाई। हजुर
माया यी।
गाइज हेर्नु है, यी यस्तो अट्र्याक्टिभ यति दामी कलरको छ नि गाइज होइन।
यो पालि चाहिँ सेट बनाउँदैछौँ गाइस।
यो पालि चाहिँ सेट बनाउँदैछौँ एकदम एफोर्डेबल प्राइसमा। यसको चाहिँ के होमा यो फुल ब्लू यो ओके प्लेनमा गाइज यस्तो राम्रो राम्रो हेर्नु त यी।
सुरुवाल।
आहा टक्क असारमा तपाईँहरू माइत जान सक्नुहुन्छ लाएर, आफ्नो मामा घर सामा घर पनि झन् चुरामा। ओ my God, आफ्नो बोयफ्रेन्डले किन्न लाउनु है गाइज। असारमा अब झन् त्यो चुरा लाउँछ नि होइन, झ्याप्प लाएर। ए श्रावणमा हो होइन, ए श्रावणको लागि त छुट्टै झारौँला। ल गाइज अब यी अहिले चाहिँ यति नै झरेको छ। अब यो चाहिँ हामीले पहिला सुरुमा बनाउँछौँ, भिडियो सुट गर्छौँ, के कति हजुरहरूको डिमान्ड आउँछ। तर कलर चाहिँ एकदम वाउ छ गाइज है, कलर त।
यस्तो छ क्या, हेर्नु न कलर यो।
ओ रेगा आइज कलर हेर्न।
दामी मगाएको कसले सुन्यो नि।
अनि त्यो चाहिँ हो आन्टी है, दामी मान्छे। हेर्न रेगा कस्तो दामी दामी छ है कलर त,
कलर हेर्नु न।
यही दुईटा कलर हो।
दामी रहेछ। मलाई त यो कलर चाहिँ यो कलर पनि राम्रो छ यो।
पिङ्क।
सबै दामी छ हौ कलर त, पिङ्क पिङ्क त। ल गाइज अहिले चाहिँ झन् हामी दामी सेट बनाउँछौँ होइन। अनि टक्क लाएर अर्डर गर्ने है, नखरामा मेसेज गर्ने झ्याप्प लाएर, अनि हामी अरू पनि मगाउँछौँ। अनि अहिले चाहिँ रेगा र म डेलिभरी गर्न निस्किरहेको छौँ होइन, टक्क लाएर हामी चाहिँ डेलिभरी गरेर आयौँ। अनि मासु पनि लिएर आयौँ। अनि अब यहाँ रेगाले टक्क लाएर बनाउँछ मिठो पारामा। मेरोमा चाहिँ के गर्दैछ यहाँ?
घिमीले त अनि यो यस्तो
रेगा र म उता पाइनएप्पल जुस खान गएको थियौँ अनि भर्खर आउँदैछौँ। मैले फोन चाहिँ लगाएको थिइनँ, फोन यहाँ चार्जमै छोडेको थिएँ। एउटा केटी फेरि यहाँ आँप खाँदै बसिरहेको छ यार, आम्मा बाठी छ जे होस् केटी, कसले खान्छ हो आँप?
म खान्छु ल।
दिदीको अझै सक्यो दिदी, सक्यो पट्टाएर।
सक्यो अब।
अब चाहिँ बेलुका हुँदैछ गाइस, अनि अब खाना बनाउने टाइम पनि हुँदैछ। अनि दिदीले यता के को साग हो दिदी हो? लट्टेको साग यहाँ केलाउँदै हुनुहुन्छ। अनि रेगा र म चाहिँ एकछिन मासु लिन जानु पऱ्यो गाइस, मासु लिएर आउने गाइस। अनि एउटा तपाईँले क्युट मुभमेन्ट देखाऊँ के अरे, अहिले त गर्मी महिना छ नि त, बाहिरबाट हावाहरू आइरहेको छ क्या। अनि यहाँ दिउँसोतिर मेली बङ्किनु भयो भने एकदम धेरै काम गर्न दिँदैनन् क्या, दिँदैन भन्नाले पनि यता हिँड्ने उता हिँड्ने, अनि कहिलेकाहीँ त्यो मेसिनमै सुत्दिने, मेसिन आफै घटटट चलाइदिने। अनि गर्मी महिनामा हामीले बाहिर राख्छौँ नि त, अनि त्यहाँ पनि बाहिर पनि सुतिदियो।
र अलिकति म थोरै जुम गर्छु गाइस, धेरै त मिल्दैन यो क्यामेराबाट, हेर्नु न। आमामामा कसरी सुत्यो कि यार त्यो। यस्तै छ गाइस यो केटी। ल गाइस, अब चाहिँ म रेगा र मम्मा जाउँ रेगा। अनि यता मेसिन चाहिँ एक्सचेन्ज गरी गरी कहिले यता आन्टीले कहिले उता मम्मीले होइन। अहिले चाहिँ यहाँ मम्मीले चलाउँदै हुनुहुन्छ। जस दुईजना भएर चाहिँ सजिलो भइरहेको छ, फास्टहरू काम पनि चल्दैछ। अनि अब हामी रेगा र म जाँदैछौँ। आज त गाइस यस्तो भोक लागेको छ। चारजना को चारजना एकजना अनि मम्मी चाहिँ खाने गाइस।
मम्मी त
अनि आज रेगाले बनाएको छ। म त गाइस एकछिन त न्याप लिनै सकेको थिएँ होइन।
किन किन त अनि तपाईँ मलाई बोलाउनु सक्नुहुन्छ?
तिमी हो, तिमी तिमी आयो।
ल म चाहिँ खाएँ है साथीहरू,
मम्मी
ल्याएन मलाई पनि रेगा।
आऊ जल्दी।
गाजर काटेर नि हालेर नि अलिकति जाउँ न हौ, कति यता आएको।
कति तातो भयो
के भोक लागेको बेला फेरि यति तातो पनि मजा आउन्न क्या।
यो केरागुडी पनि छ क्या, चिसो चिसो खाने खाऊ न।
गाइस खाना यति धेरै दबाई दिएको छु नि, यति धेरै दबाई दिएको छु नि गाइस, कुरै छोडिदिनु। अनि अहिले अलि 2-3 दिन जति भयो गाइस, कस्तो त्यो एकदम टाइटनेस होइन, मलाई रेगाले एउटै बनाइरहेको छ क्या, लाइक ज्यानमा केही नभएको टाइपको होइन। 2 दिन जति भयो। अनि अब एकछिन दिपारमा इभिनिङ वाक जान्छौँ।
रेगा पनि जान्छ होला।
ए अँ रेगा पनि जान्छ।
कसरी
अनि त्यस पछाडि अहिले धेरै भइसक्यो त्यस्तो अब इन्ट्रेस्टिङ भ्लगहरू पनि अब त्यही छ, छैन त्यति होइन।
आउँछ त बब्बाल बब्बाल होला न, चाहिँ बब्बाल होला।
अनि त्यस पछाडि अब त्यस्तै त्यस्तै छ गाइज होइन। अब डेली भ्लग हो, अब त्यही त हो नि।
यस्तै हो।
अब स्टार्टिङमा अब भोलि पर्सि गएर अब राम्रो सबै कुरा भयो भने चाहिँ अनि घुम्दै यताउता त्यही गर्ने त हो नि गाइज है। नेपालको ब्ल्याक डे हो नि त हाम्रो, लाइक राजा बित्नु भएको डे। अनि यहाँ चाहिँ ट्रिब्युट भइरहेको रहेछ गाइज। हाम्रो चाहिँ राजाको शालिग पनि छ, राजा रानीको। अनि हाम्रो यो चोकको नाम चाहिँ वीरेन्द्र चोक हो नि त। अनि वीरेन्द्र चोक किन राखिएको भनेर चाहिँ लाइक तपाईँहरूले यहाँबाट चाहिँ थाहा पाउन सक्नुहुन्छ है। हामी खास अहिले चाहिँ इभिनिङ वाक हामी चाहिँ फाइनल्ली हिँडेर आयौँ।
त्यो त्यहाँनिर
यहाँ देवर भाउजूको देख्नुहुन्छ नि, यिनीहरू टम एन्ड जेरी जस्तै हुने यिनीहरू त।
खै कति चल्ने के
म चलाएको छैन। मम्मी हेर्नु है, रेगाले मलाई सुत्या। किन सुत्यो भन्दैन? यसरी।
यसरी रे।
इमाइलो फोन के भयो के भयो?
तिमीले सुतेको हो भाउजूलाई?
मेलु सौरभ दा आ चुके हैं।
मिस्टर भित्री दा आ चुके हैं।
मेलु मेलु भिसी दा आ चुके हैं।
आयो आयो आयो। तपाईँहरूलाई बालमा पनि ल्याइदिएको छु चिउरासँग खान।
ऊ त्यहाँ हेर, मम्मीले के लिएर आयो त्यहाँ हेर। ऊ आ
मसला।
लगाइस रुममा चाहिँ पुगियो। अब के गर्दै ड्याडी, के गर्दै हो? ओहो दुध
आन्टीलाई के आन्टीलाई लन्च दुध चिउरा खाना तिमीलाई आधा लिटर है।
ए हो, ए भइहाल्यो नि।
अब यो कति खान्छ यो अब होइन
ओके हुन्छ हुन्छ। गाइस दुध कुराउनु कुराउनु खानुको मजै छुट्टै छ यार गाइस, दुध ठुलो हुनुपर्छ। हिजो चाहिँ एक दिन खाइएन। नानी ड्याडी भयो खै दुध, मलाई खै त दुध यही दिँदै रेगा।
के ऊ त
गाइस अहिले रातिको कति बज्दैछ भन्दाखेरि 9:30 हुँदैछ। अनि भर्खर मैले पनि हिसाब सिसाब गरेर सकेँ। अनि रेगा त्यहाँ आफ्नो काम गर्दैछ, दिपा पनि काम गर्दैछ। अनि मम्मी चाहिँ आज सुतिसक्नु भएको छ गाइज होइन। अनि ड्याडीले पनि यहाँ यसरी आएर लगाइदिइराख्नु छ गाइज यतिखेरसम्म। अनि आन्टीले पनि त्यहाँ सिलाउँदै हुनुहुन्छ। अनि यहाँ मम्मी सँगसँगै फेरि दुईवटा फुत्रुकीहरू पनि सुतिसके। किन हाँस्दै निस्किन्छ मेरो माया?
खै कस्तो अमिलो गनाएको ध्यान पनि
छिछि छिछि फोहोरी त्यहाँ
ओहो, मैले आज दिउँसो नापे भनेर हेर्न
हिजो बेलुका नुहाउँदैछ, अहिले धेरै जान्दैन हो नि। ए हिजो बिहान नुहाउँदैछ।
हेर्न मैले दिउँसो नापे भनेर हेर त त्यहाँ देखा सिकी के।
देखा सिकी।
अझै टाइट गराइदिनु न, अझै टाइट गराइदिनु, 28 25 गराइदिनु। के नापेको तपाईँले नाप्न चाहिँ? के पठाउँदै
ए, त्यो लुगाहरूलाई के?
ल। त्यो
उसको लागि। अल राइट गाइज, अब आजको भिडियोबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care.